धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्कार, म हास्य व्यङ्ग्यकार सुबोध गौतम। तपाईंकै शुभकामना, तपाईंकै सद्भाव, तपाईंकै माया र विश्वासका कारणले नै म एउटा लेखक, कलाकार र प्रस्तोता भइरहन सकेको हुँ भन्ने मेरो बुझाइरहेको छ। आज विश्व महामारीको सङ्कट बेहोर्न बाध्य छ। कतिपय नेपाली मिडियाको कुरा सुन्ने हो भनेदेखि 210 वटा भन्दा बढी देशमा महामारी फैलिएको छ कोभिड-19 भनिन्छ। तर गुगलमा सर्च गर्ने हो भने 193 वटा देश मात्रै संयुक्त राष्ट्रसङ्घमा आबद्ध छन्। होलिसी र प्यालेस्टाइन संयुक्त राष्ट्रसङ्घमा आबद्ध छैनन्। त्यसरी जोड्ने हो भने पनि जम्मा जम्मी देशहरूको सङ्ख्या 195 मात्रै हुन पुग्छ। मैले नबुझेको पनि हुनसक्छ, यो कुरो छोडिदिउँ। जे होस्, जुनसुकै देशलाई पनि अहिलेको महामारीले धेर थोर प्रभाव पारिराखेकै छ। England, Poland, Holland, Ireland, Iceland, Netherland, Switzerland, New Zealand, Thailand, तिग्रा देखाउने देश भएर होला सायद थाइल्यान्ड, जेसुकै होस्। भारतको दार्जिलिङ निवासी नेपाली समुदायले 30औं वर्षदेखि सङ्घर्ष गरेर हामीलाई गोर्खाल्यान्ड चाहियो भन्दाखेरि उहाँहरूले अहिलेसम्म पनि पाउन सक्नुभएको छैन। नेपालमा 20औं वर्षदेखि एक्लै कराइरहेका मुकुन्देले मुकुन्द ल्यान्ड बनाउलान् भन्ने पनि मलाई विश्वास छैन। देशको भविष्यको बारेमा चिन्ता तपाईँलाई पनि छ, चिन्ता मलाई पनि छ। यही अवस्था रहिरहने हो भने नेपाली भूमिको नाम भोलि गएर कुनै हरिलठकले इङ्ग्लिस मिसाइदिउँ न अलिकति राम्रो हुन्छ भन्ने नाममा भेडाल्यान्ड भनेर राखिदिने त होइन भन्ने शङ्का र उपशङ्काले मेरो दिमागमा एउटा कथानक भावनाको सिर्जना गरेको छ। त्यही कुरा म तपाईँलाई सुनाउँदैछु। शिक्षा र भिक्षाले बिग्रेको एउटा गाउँ छ। गाउँको नाउँ हो भेडो गाउँ। गाउँभित्र तपाईँ र म मात्रै होइनौँ, अरू थुप्रै अग्रज भेडाहरू पनि छन्। तिनै अग्रजको अग्रगतिले गाउँ बिग्रेको, तर भेडो के कतिले बिग्रेको थाहा छैन। आफूले त अहिलेसम्म बिग्रिने मौका नै पाएको छैन। मौकामा चौका हान्दछौँ, भेडालाई आफैले छान्दछौँ, हामी मुखले गाली गर्दै मनले मान्दछौँ। सुरुमा छानिएका भेडा राम्रै देखिन्छन्, ती तपाईँ हाम्रै देखिन्छन्। पछि गएर न त हामीसँग पालिन्छन्, न त हामीले फालेर फालिन्छन्। जति फाल्यो त्यति टाँसिँदै आउँछन्, जति टाँसियो त्यति मासिँदै आउँछन्। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। छिमेकीले दाना पानी नदिएर भेडा भोकै पर्लान् कि, त्योभन्दा ठुलो चिन्ता भेडा भेडा मिलेर पुरै गाउँलाई भेडाल्यान्ड घोषणा गर्लान् कि। भोका र धोकाले बिग्रेको एउटा देश छ। देशको नाउँ हो भेडो देश। देशभित्र तपाईँ र म मात्रै होइनौँ, अरू थुप्रै सुन्दर भेडाहरू पनि छन्। तिनै सुन्दर सुन्दरको सल्लाहले देश बिगार्छ, तर भेडो कसले बिगार्छ थाहा छैन। आफूले त अहिलेसम्म बिगार्ने मौका नै पाएको छैन। सुन्दर भेडाको अन्त कतै छैन होला देश। देशभित्रै नक्कल गर्छन् देश बाहिरको भेष। भन्छन् देश बनाउनु छ भनेर। त्यही बनाउनु छ भनेर नै हामीले भेडामाथि विश्वास गर्यौँ। हामीले भन्यौँ भेडो आऊ देश बनाऊ। भेडाले भन्यो संसारका सबै भेडाहरू एक हुने, पुराना भेडाले मिलेर बिगारेको देश नयाँ भेडाले मिलेर बनाउने। खुसी थियौँ उन्नत जातका भेडा झरे त्यसमा, हेर्दा हेर्दै भेडो शिक्षा लागू गरे देशमा। आफ्नो अडान राखेर अरूको अडान हेर्न जानिसक्यौँ, थोरै लचकता देखाएर स्वाट्टै अडान फेर्न जानिसक्यौँ। बस्न सिकाए अडानमा, खान सिकाए अडान, धेरैजसो पचाएर हल्का हामीले छेर्न जानिसक्यौँ। देशैमाथि पनि कहिले चढ्न खोज्छन् भेडा, सोझो बाटो नहिँडेर लड्न खोज्छन् भेडा। एकोहोरो भेडो जस्तै छैनन् कुनै भेडा, एउटै बगाल छुटाएर बनिदिन्छन् टेढा। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। हिसाब किताब नमिलेर भरे भोकै पर्लान् कि, त्योभन्दा ठुलो चिन्ता भेडा भेडा नमिलेर पुरै देशलाई भेडाल्यान्ड घोषणा गर्लान् कि। चिटिङ र मिटिङले बिग्रेको एउटा गोठ छ। गोठभित्र तपाईँ र म मात्रै होइनौँ, अरू थुप्रै जनवादी भेडाहरू पनि छन्। तिनै जनवादीको मनोवादीले गोठ बिग्रेको, तर भेडो कुन चाहिँ हो बिग्रेको थाहा छैन। आफूले त अहिलेसम्म सोधेर पत्ता ला छैन।
भेडाको धर्म हो चर्नु, चर्न स्वतन्त्र पाउनु भेडाल्यान्डमा भेडाको नैसर्गिक अधिकार मानिन्छ। सुरक्षा नहुँदा गोठको, ठेगान नहुँदा ओठको चर्न पाउँछन्, चर्छन्। गाउँ घर गोठ देश भेडाकै छ राज, भेडाको राज देखेपछि लाग्ने गर्छ लाज। भोकमरीमा चरुन भेडा, गरिबीमा चरुन, तछाड मछाड गर्दै भेडा अशान्तिमा चरुन, योजनामा चरुन भेडा, व्यवस्थामा चरुन, धर्म जाति महिला भन्दै संविधानमा चरुन, महामारीमा चरुन भेडा, कोरोनामा चरुन, महामारीमा चरुन भेडा, कोरोनामा चरुन, एक्ला एक्लै भए फेरि मिलाएर चरुन। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। चर्नलाई आज मिलेका भेडा भोलि नै झगडा गर्लान् कि, त्योभन्दा ठुलो चिन्ता भेडा भेडासँग नमिलेर पुरै गाउँलाई भेडाल्यान्ड घोषणा गर्लान् कि। छाना र मानाले बिग्रेको एउटा घर छ। घरभित्र तपाईँ र म मात्रै होइनौँ, अरू थुप्रै वरिष्ठ भेडाहरू पनि छन्। तिनै वरिष्ठको बठ्याइले घर बिग्रेको, तर भेडो कसरी बिग्रेको थाहा छैन। आफूले त अहिलेसम्म बिग्रिने बाटो नै पाएको छैन। घर बिग्रिनु, बिगारिनु वा बनाउन चाहेर सिँगारिनुमा वरिष्ठ भेडाकै प्रमुख हात छ। भेडो संसारमै अचम्मको जात छ। भेडो मान्छे जस्तो छैन, तर भेडाल्यान्डको नियम कस्तो छ, मान्छे ठ्याक्कै भेडो जस्तो छ। चुनावमा व्यक्ति किनिन्छन् भेडा झैँ, विदेशमा व्यक्ति बेचिन्छन् भेडा झैँ। चुनावमा व्यक्ति किनिन्छन् भेडा झैँ, विदेशमा व्यक्ति बेचिन्छन् भेडा झैँ। वृद्ध बा आमाको र ससाना केटाकेटीको रित्तो एउटा घर भयो। हेर्दा हेर्दै भेडा उत्पादनमा घर पुरै आत्मनिर्भर भयो। जीवन जिउने राजनीतिमा कला देख्छन् भेडा, आफ्नोभन्दा अन्तै राम्रो थला देख्छन् भेडा। छलाङ मार्छु भन्दै थियो जुन भेडाले पहिले, फेरि क्रान्ति गर्दै होला त्यही भेडाले अहिले। समृद्धिको यात्रामा छन् भेडा हाम्रा घरका, उस्तै परे कुरा भन्दा कामै गर्छन् चर्का। अझैसम्म हामीसँग घर छँदैछ, प्रतिभाशाली भेडाहरू छन्। सबै भेडालाई एकमुष्ट एक मुड्की शुभकामना पनि छ। भेडाकै होस् उन्नति, भेडाकै होस् भलाइ, एउटै मात्र चिन्ता लागिरहन्छ मलाई। बाचा सम्झाई अलपत्र पारिन्छन् कि कतै, चर्न जाँदा हाम्रा भेडा मारिन्छन् कि कतै। मलाई आफ्नो कम र भेडाको ज्यादै चिन्ता लाग्छ। अल्झिएर दाम्लो आफ्नै कुनै भेडा मर्लान् कि, त्योभन्दा ठुलो चिन्ता म नभएका बेला पो भेडाल्यान्ड घोषणा गर्लान् कि। नेताहरूमाथि चाहिँ म पुरापुर विश्वास गर्छु, खालि भेडाको मात्रै त चिन्ता गर्छु। यति सुनिसकेपछि हाम्रा एकजना कता नहुने भिनाजु हुनुहुन्छ, उहाँको ल्याङ ल्याङ पनि एकैछिन सुनिदिनुहोस् है त।
ए भाइ, तिमीले जसलाई दिदी दिएको हो उसैलाई भिनाजु भन्नु, अरूलाई भिनाजु नभन्नु भनेर मैले तिमीलाई कतिचोटि भनिसकेँ। दिदी दिन्छौ एउटालाई, भिनाजु भनी टोपल्छौ मलाई, कसो यस्तो गर्न पाइन्छ? कता पाइन्छ? पाइँदैन। ए के पो कुरो गर्न लागिरहेको थिएँ भने अहिले त लकडाउन चलिरहेछ। लकडाउन भनिरहन् के भने हो भनेको गृहबन्दी भइयो, घरभित्र बन्धनको जिन्दगी बाँच्नु परिरहेको छ। अनि यस्ता बेलामा म पनि त्यो मोबाइल सोबाइल खेलाउँछु, अब नेपाली नै बोल्ने प्रयत्न हुन्छ मेरो। त्यसो हुँदाखेरि त्यो अनुहार पुस्तिका भनिरहने क्या, अनुहार पुस्तिका फेसबुक भन्दा रहन्। त्यहाँ चाहिँ साथीहरूले लेखेको हेर्छु, पढ्छु, छक्क पर्छु। कहिले अघि गाउँमा हुँदाखेरि दोवटा भैँसी पालिरहेको थिएँ। बिहान बेलुकी एक ग्लास दुध खाइसकेपछि रोग भन्ने कुरो केही पनि लाग्ने होइन। कहिलेकाहीँ ग्याटिस भएपछि हस्पिटल गइन्थ्यो, डाक्टरले भन्थ्यो चिल्लो पिरो अमिलो नखानु, हस्पिटल नआउनु। अनि त्यहाँबाट गएर एक दिन त्यसो भने चिल्लो पिरो नखानु, खानु हुँदैन भनेर भनेको थियो क्या डाक्टरले मलाई। फर्केर आउँदा पनि क्यान्टिनमा त्यही डाक्टर सलग सलग साह्रोले खोर्सानी निलेरै निलिरहेको थियो। केही पनि हुँदो रहेछ, त्यस्ता डल्ले खोर्सानी त खाएरै ग्याटिस पचाउने रहेछ गाँठे। अनि त्यो मैले भनिरहेको थिएँ, साथीहरूले लेखिरहन् क्या, यहाँ फेसबुकमा लेखिरहन्, म तपाईँहरूलाई त्यो सुनाउँछु भन्ने मलाई मना लागिरहेछ। कता सुनाउँदैन थिएँ, सुनाउँछु, चौपट्टै सुनाउँछु। कम्युनिस्ट सरकारमा सुती सुती खान पाइन्छ भन्थे, हो र त जस्तो लाग्यो गाँठे भनेर यो नवराज उप्रेती भन्ने साथी लेख्नु भएको छ, कम्युनिस्ट सरकार आएर कता खान पाइन्छ? पाइँदैन। घरमा चामल हुन्जेल खान पाइने हो, चामल सकिएपछि त्यसो भए टाउको खाए त भयो, अरू के खाने। पीडा धेरैका छन्, बिहे गर्नेका झन् धेरै पीडा भइयो। एउटा पत्नी पीडितले लेख्नु भएको छ, लकडाउनमा त भागेर जिन्दगी जाने भएको थियो, बाहिरबाट पुलिसले लखेट्छ घरभित्र भाग्छु, घरभित्रबाट बुढीले लखेट्छ बाहिर भाग्छु भनेर लेख्नु भएको छ। सबैको कुरो एउटै त हो। अनि ज्योतिषीहरूले के नाम राखे आउने यसपालि छक्कै पर्नु छ। कोभिड घिमिरे अरे, सङ्क्रमण कोइराला, बुहान मगर, सेनिटाइजर खनाल, लकडाउन थापा, आइसोलेसन भट्टराई, यो भने के हो? अनिखेरि क्वारेन्टाइन अधिकारी भनेर राखिदिएछन्। कता राख्दैन थिए, राखे। म अरू त त्यस्तै हो। त्यो अमेरिकातिरबाट अस्ति नै एउटा लाइभ गरिरहेको छ नि एकजना भाइले, कतै टोपी फकालेर भुइँमा फालेका छन्, कहिले कहिले नेपाल भनेर छाती पिटिरहन्, के गरे हो त्यस्तो? दुनियाँ मान्छेका समयका बर्बादी हुन्छ, त्यसो गर्नु हुँदैन। कता हुन्छ हुँदैन, माल पाएँ भन्दैमा चाल नपाएपछि के हुन्छ हुँदैन। त्यसो नगर्नु साथीभाइले, बरु मेरै कुरो ठिक छ त कसो। अनिखेरि एउटा जोक सुनिसक्यो भेटिएको त चाहिँ डाइनोसरहरू सबै प्रलय भएर सकियो कि तिमीहरूले खायौ भनेर चाहिँ चाइनाका राष्ट्रपतिलाई सोधखोज भएको छ विदेशका अरू देशका मान्छेहरूले, खास गरी हाम्रै नेपालका प्रधानमन्त्री हो नि, सोधिरहन्। अनि चाइनाका राष्ट्रपतिले भन्दा रहन् कि हामी सबै थोक खान्छौँ तर घुस खाँदैनौँ भाइ। यो पनि अचम्मको कुरो छ, के गर्नु अब सबै देख्नु पऱ्यो, बाँच्नु मात्रै पर्छ, के के देख्नुपर्छ भन्छ हो रहेछ क्या। एउटा विदुर बाबु भन्ने लेख्नुभयो, तोरी लाउरीहरू विदेशबाट आएर कुन्दुला लुकेर बसिरहन्, बर्बाद पार्ने भयो, सम्पर्कमा नआए गोली ठोकिदिनु पर्छ ल भयो। अब पैसो कमाएर आउने लाउरेलाई यो कोभिड सबै नभएको भए त्यही पछि पछि लागेर सबै रित्तो बनाउँछ। अनि लाउरे भनेर कतै सानोतिनो सानो भयो नि त, अहिले आएर तोरी लाउरे भन्नुभयो, तोरी लाउरे भन्न भ्याए कसो। सरकारले भ्रमण वर्ष भनेर चाहिँ यति ठुलो आयोजना गरेर लास्टमा गएर केही न केही भ्रमण वर्ष स्थगित गरिएको हो, भ्रष्टाचार वर्ष बाँकी नै छ भनेर खिल्ली उडाउँछन् भाइहरू। म पनि छक्क परिरहेको छु, हेर्छु म पनि। कोरोनाको त्रासले काङ्ग्रेस सहित लाखौँ जनता मार्क्सवादी भयो भनेर प्रधानमन्त्रीले पार्टी विभाजन अध्यादेश ल्याएको अरे। आफ्नो आफ्नो मनको कुरो लेख्ने हुन्। अनि के भन्नु अब मार्क्सवादी र मास्कवादीमा धेरै फरक छ, भाइहरूलाई थाहा भएन। कोरोना लाग्नुभन्दा अगाडिका लक्षण पनि आएका रहन् अहिले, विचार गर्नु है। पढ्न त पढ्न भ्याउनु होला, मेरो मुखबाट तपाईँले सुन्नु भएको छैन। घरमा बस्न मन नलाग्ने, लखर लखर चोकतिर जान मन लाग्ने, साइलीको भट्टीतिर धाउन मन लाग्ने, एका बिहानै मर्निङ वाक जान मन लाग्ने, पुलिस देख्ने बित्तिकै औषधि मेडिकल भन्ने त्यस्तो त्यस्तो फुर्ने मुखबाट फुत्तै निस्किने, खानेकुरा फेसबुकमा पोस्ट नगरी निन्द्रा नलाग्ने, भात भटेनी जाँदाखेरि भाटे कारबाही गरेर फर्किनु पर्ने, साँझ भएपछि साँझ भएपछि घरबाट कता जाउँ कता जाउँ कता जाउँ कता जाउँ हुने त्यस्तो लक्षण, त्यस्ता विलक्षणहरू लक्षण भएर देखा परिरहन्। लकडाउनकै भात खाने, लकडाउनकै तरकारी खाने, लकडाउन ओढ्ने, लकडाउनमै सुत्ने भइयो गाँठ्यो। यसो भयो। तपाईँहरूलाई पनि त्यस्तै, हामीलाई पनि त्यस्तै, के भन्नु। एउटा छिमेकीले कोरोना जाँच्न उपकरण पठाउँछ, अर्को छिमेकीले उपकरण जाँच्न बिरामी पठाउँछ। अब हाम्रा दुईवटा छिमेकी हुन्, तिनै छिमेकीले सक्दो सहयोग गरेका छन्, विदेशबाट पठाएका छन्, कति करोड पठाइसक्यो, रासन पानी पनि पठाइरहन् होला, कति पठायो कसो। अनिखेरि यो कोरोनाको न्वारन गर्दामा चाहिँ उल्टो चल अरे क्या, शनि उल्टो चलिरहेछ, शनि उल्टो चलेछ क्या त्यो न्वारन गरेको बेला। अनि शनि उल्टो चलेको हुनाले त्यो न्वारनको नाम चाहिँ कोरोना, कोरोनालाई उल्टोबाट हेर्दाखेरि चाहिँ नारोको भन्ने हुँदो रहेछ कि रोकिँदैन यो, अब कता रोकिन्छ, रोकिँदैन। न बोलीको ठेगान छ न कामको ठेगान छ। मन्त्रीमण्डल भेडाको हुल मनाउन थाले अप्रेल फुल।
यस्तो पनि लेखिरहन्, के लेख्या हो के भने हो म त बुझ्दिनँ साथी हो, आफै बुझ्नु। नेपाली जनतालाई एकैपटक दुई चुनौती भन्ने छ एउटा समाचारको चाहिँ। कोरोनाबाट आफूलाई र भ्रष्टाचारबाट देशलाई बचाउनु यी दुईटा चुनौती भए भनेर भन्नुभएको छ। के हो कसो हो, हामी सबैजना मिलेर बचाउँ। अनि एकजना साथीले चाहिँ अध्यादेश भनेको बुझ्नु भन्छ, के हो त अध्यादेश भनेर उहाँले बुझ्नु भन्छ, कता बुझ्नुहुन्थ्यो बुझ्नु भएन। अब यो अध्यादेशलाई चाहिँ नेपाली शब्दकोशले के भनेको छ त्यो यहाँ म भनिदिन्छु, अन्त तपाईँ बुझ्नु होला है त। विधायिका वा संसदको अधिवेशन नभएको बेला, अहिले भएको छैन नि त, हो त्यसै नभएको बेला खास समयका निम्ति आवश्यक परेमा राष्ट्रको सर्वोच्च सत्ताबाट सर्वाधिकारको प्रयोग गरी जारी भएको वा हुने कानुन सरहको मान्यता प्राप्त आदेश भनेर अध्यादेश भनेर भनेको छ। के हो थाहा छैन। यस्तै छ, कुरो बुझे मारिदिनु। ग्याँटिस छ मलाई, हस्पिटल जाने बेला भइगयो, अहिले यति कुरो राखेँ, फेरि म आउँछु कसो।